के यो माया हो, के यो माया हो? बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर, यो हावालाई सोधी हेर न। तिमी आयौ नयनको मझेरीमा, तिमी छायौ यो मनको अँधेरीमा। तिम्रो खाँचो थियो यो, तिमी बल्यौ यो मनको दियोमा। जानी नजानी यो मन चोरिसक्यौ, नभनी नबोली मेरो सपनामा आइसक्यौ। हो, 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 हो। मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो।
दर्शकवृन्द नमस्कार। मेरो अनलाइन टिभीको मेरो सोमा म हार्दिक स्वागत गर्छु यहाँहरूलाई। र ढिला नगरिकन आजको मेरो स्पेसल गेस्टलाई म स्वागत गर्न चाहन्छु। चलचित्रका धेरै गीतहरू गाएर चर्चामा आउनुभएका हर्कुलस बस्नेत आजको मेरो सोमा हुनुहुन्छ र उहाँ कम्पोजर पनि हुनुहुन्छ, एकदमै ट्यालेन्टेड म्युजिसियन भन्न रुचाउँछु उहाँलाई। र उहाँ हाम्रो सोमा उपस्थित भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। यहाँलाई धेरै धेरै स्वागत छ हर्कुलसजी।
Thank you, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
सुरुमा चाहिँ अब तपाईँको एकदमै चलेको गीत सुनाउन, जुन चाहिँ चेरीबाट थियो।
हजुर, सुनाइहाल्ने। मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन देऊ तिम्रो त्यो सुरैमा, झन झन रमाउँछ झन रमाउँछ झन रमाउन देऊ हरेक पलमा। के यो माया हो, के यो माया हो? बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर, यो हावालाई सोधी हेर न। मन भुलाए आकाशैमा तिम्रो रूपलाई कोरेर, यो धरतीलाई सोधी हेर न। मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन देऊ तिम्रो त्यो सुरैमा, झन झन रमाउँछ झन रमाउँछ झन रमाउन देऊ हरेक पलमा। के यो माया हो, के यो माया हो? Thank you.
It was a wonderful song. तपाईँको निकै नै हिट भएको गीत, यो पहिलो, सायद पहिलो हिट भएको गीत थियो तपाईँको। जस्तो यो गीत गाइसकेपछि नेपाली म्युजिक इन्डस्ट्रीमा तपाईँलाई अरू गीतहरूको लागि कति अफर आए?
यो गीत त हो मेरो फर्स्ट। यसपछि त आउनु थाले सबै गीतहरू, जति आए सबै अहिलेसम्म पनि यसकै कारणले गाना बनाइदिनु, यस्तै खाले बनाइदिनु भनेर आउँछ।
जस्तो अहिले अब चाहिँ म तपाईँलाई अलिकति प्रसङ्ग मोडौँ। नेपालमा एउटा international franchise reality show singing competition Nepal Idol चलिरहेको छ होइन, यो विषयमा अलिकति छोटो कुरा गर्न चाहन्छु म तपाईँसँग। तपाईँ पनि एउटा सिङ्गर, कम्पोजर, लिरिसिस्ट पनि भएको नाताले त्यो विषयमा पनि प्रवेश गरौँ। हेर्नुहुन्छ नेपाल आइडल?
हेर्छु।
कस्तो लाग्छ तपाईँलाई पर्सनल्ली?
नेपाल आइडल नेपालमा हुनु चाहिँ नि अब हामी नेपालीहरूको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म, सिङ्गरहरूको लागि एउटा राम्रो प्लेटफर्म हुनु गएकोमा चाहिँ हामी एकदम we are lucky होइन। जजेसहरूको कमेन्टहरू, जजेसहरू राम्रै छान्नु भएको छ होइन, कमेन्ट पनि राम्रै छ। अब त्यो आउने अब मतलब नयाँ नयाँ सिजनहरूमा त्यो चेन्ज हुँदै आइरहेको छ बिस्तारै होइन। इभेन्चुली सबै चिज चेन्ज हुँदै आइहाल्छ, त्यसमा केही छैन। अब मेन चाहिँ नि कन्टेस्टेन्टहरू चाहिँ नि अलिक बढी प्रिपेयर्ड भएर होइन, अलि आफूलाई ट्रेन गरेर जुन जुन लेभलको सिङ्गिङ चाहिँ नि त्यो अडिसन लेभलमा देखियो त्यसमा चाहिँ नि अलि निराश छु म भनौँ न। त्यसमा अलि मतलब सिङ्गरहरू गाउन त खोज्ने तर कोही ट्रेन छैन, कोही एक्सपिरियन्स छैन, त्यस्तो चाहिँ नि त्यहाँ चाहिँ नि मलाई अलिकति चित्त बुझेको थिएन।
भन्नाले तपाईँले जो एउटा अडिसनको जुन इनिसियल फेज हेर्दाखेरि र अहिले जुन एउटा टप 10सम्म आइपुग्दाखेरि चाहिँ तपाईँ अलि निराश हुनुहुन्छ?
होइन, टप 10मा त नभनौँ, किनभने जुन चाहिँ नि जजेसहरूले चुज गरेर ल्याउनु भएको छ उहाँहरू त एकदम उहाँहरू मतलब केपेबलै हुनुहुन्छ होइन। तर जुन लेभलको मान्छेहरू, जुन लेभलको कम्पिटिसन हुनुपर्ने त्यो चाहिँ थिएन भनौँ न। अब ह्युज लेभलको कम्पिटिसन हुनुपर्ने, जस्तो कोहीभन्दा कोही कम छैन त्यस्तो हुनुपर्ने, त्यो चाहिँ नि थिएन भनौँ न।
र अहिले पनि छैन भन्ने तपाईँको भनाइ?
अहिले त छ होला, किनभने 101 छन् होइन। अब अहिले त छ।
तपाईँले रेगुलर हेरिराख्दाखेरि तपाईँलाई पर्सनल्ली एकदमै बेस्ट लागेको कुनै चाहिँ कन्टेस्टेन्ट, कन्टेन्डर कोही हुनुहुन्छ?
सबैजना राम्रै हुनुहुन्छ होइन। पर्सनल बेस्ट चाहिँ नि मेरो म भन्दिनँ, सबैजना बेस्ट हुनुहुन्छ।
तपाईँ एउटा चाहिँ नेपालको साङ्गीतिक क्षेत्रमा इस्ट्याब्लिस भइसकेको सिङ्गर हुनुको नाताले होइन, त्यहाँको कन्टेन्डर्सलाई तपाईँ के सजेस्ट गर्नुहुन्छ? किनभने यो इन्टरभ्यू हेर्नुभयो भने उहाँहरूले पनि केही टिप्स पक्कै पनि पाउनुहुन्छ।
म चाहिँ नि एउटा चिज सजेस्ट गर्छु, जस्तो सिङ्गिङ तपाईँहरूले नेपाल आइडलमा प्राय कभरै गर्नुहुन्छ होइन गीतहरू, ओरिजिनल सङहरू त हुँदैन त्यहाँ। सक्दो त्यो गीतहरूलाई चाहिँ नि आफ्नो बनाएर गाउनुहोस्, न कि जजहरूलाई खुसी बनाउने हिसाबले चाहिँ नि जस्तो सिङ्गरले गाएको छ त्यस्तै, त्यो गर्दा एकदम गाह्रो पनि हुन्छ होइन। अब हरेक मान्छेको सोचाइ डिफ्रेन्ट हुन्छ, सास लिने स्टाइल डिफ्रेन्ट हुन्छ, हाइट डिफ्रेन्ट हुन्छ, वेट डिफ्रेन्ट हुन्छ होइन। भनेपछि गायकी डिफ्रेन्ट हुनै पऱ्यो होइन। मतलब त्यो चाहिँ नि गर्नुभयो भने चाहिँ नि राम्रो हुन्छ होला सायद, म भए त्यही गर्थेँ।
जस्तो जजेसमा एकदमै त्यो स्पेसली डिसिजन मेकिङको जुन उहाँहरूको प्रोसेस छ, तरिका छ, कमेन्ट्स छ, एकदमै विवाद आएको थियो इनिसियल फेजमा। तपाईँहरूलाई पनि त्यस्तो लागेको थियो कि यो साँच्चै अलिकति केही कमी कमजोरी छ?
छैन, अब तिनजनै जजेसहरू मभन्दा सिनियर हुनुहुन्छ होइन, अनि तिनजनाकै म मतलब उहाँहरूलाई नै सुन्दै आएर अहिले यहाँसम्म पुगेको छु होइन। मलाई त्यस्तो केही छैन उहाँमा।
त्यो एउटा जजमेन्टको लागि त्यो सिटमा बस्न चाहिँ उहाँहरू योग्य हुनुहुन्थ्यो भन्ने तपाईँको भनाइ?
अभियसली योग्य हुनुहुन्छ नि, अब कन्ट्रीकै तिनजना बेस्ट मान्छेहरू हुनुहुन्छ होइन, नियो दाई, काली दाई, इन्दिराजी होइन, तिनजनै अब आफ्नो फिल्डमा अब्बल हुनुहुन्छ भनौँ न। उहाँहरूले धेरैजनालाई मात दिएरै त्यो ठाउँमा आउनुभयो होइन, अनि I respect it.
अब जस्तो यो नेपाल आइडलको चर्चा र सङ्गीत गीतको चर्चा गरिरहँदाखेरि अहिले यो बजारमा अलिकति बढी यो गीत सङ्गीत चाहिँ हुन्छ नि, यो पाइरेसीको कुराहरू बढी आइराखेको छ नि, तपाईँलाई कस्तो लाग्छ? अब अहिले पछिल्लो समय तपाईँ हामी यसरी कुराकानी गरिरहँदा छक्का पन्जा दुईकै गीतको बारेमा पनि व्यापक चाहिँ यो भाइरल नै भइरहेछ, के लाग्छ?
अब म नाम चाहिँ तोक्दिनँ, तर त्यो जसको कम्पोज हो, जसको लिरिक्स हो, जसको मतलब जसलाई श्रेय जानुपर्ने त्यसलाई चाहिँ नि जानुपर्छ, चाहे उसले एउटै वर्ड किन नलेखा होस्, चाहे एउटै वर्ड किन कम्पोज नगरे होस्। तर जुन चाहिँ स्टोरी सुनिन्छ त्यसमा कतिको तथ्यता छ होइन, अब त्यो चाहिँ नि अब निस्किनै बाँकी छ। तर जसले यदि नराम्रो काम गर्नु भएको छ अथवा नराम्रो काम भइरहेछ भने त्यसलाई आजैदेखि स्टप गरौँ होइन। अनि जसको मतलब जसलाई चाहिँ नि त्यो श्रेय जानुपर्ने उसलाई जानै पर्छ होइन।
क्रेडिट चाहिँ जसले पाउनु पर्ने हो उसले पाउनु पर्यो।
पाउनै पर्छ नि, हामीले दिनै पर्छ।
यो विषयमा तपाईँ यति मात्रै बोल्नुहुन्छ?
यति मात्रै बोल्छु।
ठिक छ हर्कुलेसजी, अब तपाईँसँग रमाइलो कुराकानी भइरहेछ। अब म तपाईँलाई अब यो रमाइलो कुराकानीपछि एउटा रमाइलो सेगमेन्ट छिटो छिटो मिठो मिठोतर्फ म दौडाउँदैछु। त्यो सेगमेन्टमा म तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद फेरि।
तपाईँ चाहिँ गायक नभएको भए के बन्नुहुन्थ्यो?
म गायक नभए भए पक्कै पनि कुनै यही आर्ट फिल्डमै हुन्थ्यो होला। म डाइरेक्टर हुन्थ्यो होला, सायद एउटा स्केच बनाउने नै हुन्थ्यो होला, तर यही के भन्छ आर्ट फिल्डमै हुन्थेँ।
अनमोल केसीले अभिनय गरेका फिल्महरूमा तपाईँले जुन गीत गाउनुहुन्छ त्यसमा मात्रै बढी हिट हुनुहुन्छ नि, रिजन?
होइन, मेरो पछिल्लो समयको गाना सुशील मायाले बोलेकोमा चाहिँ नि सुशील छ होइन, सुगम दाइले गाउनुभएको छ होइन। अनमोल र मेरो जस I'm lucky, मैले उसको लागि चाहिँ स्वर दिन पाउँदाखेरि चाहिँ नि अनमोल अब नो डाउट होइन, ऊ चाहिँ नि नेपालकै अब बेस्ट मतलब फेसमा पर्छ, ह्यान्डसममा पर्छ होइन, सबैलाई त थाहा छँदैछ। त्यस्तो केही होइन, अब जस उसको स्टारडमले पनि केही फरक चाहिँ नि पार्छ हाम्रो गानामा, अनि गाना आफै राम्रो हुनुमा पनि म विश्वास राख्छु।
तपाईँ चाहिँ सफल गायक कि चर्चित?
म सफल गायक, किनभने म चर्चित छैन।
सफल चाहिँ आफूलाई मान्नुहुन्छ तपाईँ?
सफल किन मान्छु भन्दाखेरि मान्छेहरूले मेरो गाना रुचाएका छन्, अनि जुन चिज मैले खोजेको हो त्यो चाहिँ मैले पाएको छु। मतलब जुन चाहिँ मान्छेहरूले मलाई जुन चाहिँ फिडब्याकहरू दिनुहुन्छ होइन, त्यो चाहिँ नि त्यसमा म सफल रहेँ भनौँ।
तपाईँ जस्तो एउटा ह्यान्डसम गुड लुकिङ पनि हुनुहुन्छ गायक भइकन पनि, मुभीतिर जाने विचार त छैन भनेर भनिसक्नुभयो, डिरेक्टर बन्ने?
डिरेक्टर बन्ने।
मुभीकै डिरेक्टर बन्नुहुन्छ तपाईँ?
म अहिले त बिस्तारै सिकिरहेको छु। अब डाइरेक्टर सरहरूसँग यताउता चान्स पाए बेलामा चाहिँ नि म उहाँले कसरी काम गर्नुहुन्छ हेर्छु, म्युजिक भिडियोहरू हेर्छु, फिल्मको पनि मौका पाएँ मैले, त्यो लुटुको सेटमा बस्न पाएँ, अनि जस डाइरेक्टर साहबहरूको चाहिँ नि कामहरू हेरेर हुन्छु, उहाँहरूबाट चाहिँ टिप्सहरू लिएर हुन्छु।
अहिले तपाईँ अफेयरमा हुनुहुन्छ कि हुनुहुन्न? भन्नाले रिलेसनसिपको कुरा भन्नाले माया पिरतीको कुरा भने मैले।
म अफेयरमा छु अहिले।
कस्तो अफेयरमा हुनुहुन्छ?
म म्यारिड मान्छे हो।
ए, भन्नाले त्योभन्दा दायाँ बायाँ चाहिँ छैन?
त्योभन्दा दायाँ बायाँ छैन, हुनु नि भएन नि, म्यारिड मान्छे कसरी हो दायाँ बायाँ थुन्छन् मान्छेले यार।
त्यही त, तपाईँको यो गुड लुक्सको बारेमा त चर्चा भइसक्यो, तर तपाईँलाई मन पराउने त म्यारिड भइकन पनि धेरै मान्छेहरू होला नि।
त्यस्तो हिसाबले मन पराउँदैन होइन, अब त्यो नर्मल कोही राम्रो लाग्छ होइन, त्यो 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 चिज डिफ्रेन्ट हो, तर अफेयर त्यो अब त्यस्तो तपाईँले भन्नुभएको जस्तो चाहिँ होइन, मेरो एकजना मात्रै हो।
Sex before marriage?
I recommend sex after marriage.
अब म तपाईँलाई केही सिङ्गरहरू जो नेपाली म्युजिक इन्डस्ट्रीमा एकदमै बराबर बराबरको लेभलमा हुनुहुन्छ, उहाँहरूमा दुई मध्ये एक छान्नको लागि तपाईँलाई चाहिँ विशेष अनुरोध गर्छु र यो मेरो अनुरोधलाई सायद तपाईँले नकार्नुहुन्न। राजेश पायल राई कि रामकृष्ण ढकाल?
अब दुवैजना दिग्गज हुनुहुन्छ है, अब मैले छान्ने कुरा भएन, तर बढी जस्तो गीत म रामकृष्ण दाईको गाउँछु है, रामकृष्ण ढकाल।
शिव परियार कि प्रमोद खरेल?
म एउटै छान्नु पऱ्यो भने चाहिँ नि
गाह्रो बनाए जस्तो छ, त्यही पनि छान्नु पर्यो।
ए ऊ प्रमोद खरेल।
त्यसपछि इन्दिरा जोशी कि आस्था राउत?
आस्था अभियसली।
नायकहरू अहिले अलिकति हटकेक जस्तो देखिएको नायकहरू, पल शाह कि प्रदीप खड्का?
अनमोल केसी।
भनेपछि तपाईँको अनुसार चाहिँ मैले यो अप्सन चाहिँ तपाईँले गलत गर्नुभयो, एउटा अप्सनमा चाहिँ अनमोल केसी हुनुपर्थ्यो भन्ने तपाईँको भने। अनमोल केसी एबिसी जो राखे पनि तपाईँले अनमोल केसी नै छान्नुहुन्थ्यो होला।
होइन, अब यो मतलब क्वेसन त रङ भयो नि त, त्यहाँनिर नम्बर 1 कन्टेन्डरै छैन त।
जस्तो अहिले यो मुभी, दुईवटा मुभीको एकदम क्लास भइरहेछ नि, कुन रोज्नुहुन्छ, प्रेम गीत कि म यस्तो गीत गाउँछु?
क्री।
नेपालमा त्यस्तो कोही गायक जो चाहिँ सुरताल म्युजिक केही पनि नबुझी लागेको छ
त्यस्तो त्यस्तो हुनुहुन्न होला सायद, त्यस्तो छैन।
र चर्चामा पनि छ, यसो सम्झिने मौका दिन्छु तपाईँलाई।
छैन छैन छैन।
तपाईँलाई मैले कन्ट्रोभर्सीमा ल्याउन खोजे होइन।
कन्ट्रोभर्सीमा होइन, सुरताल नआउने गायक त छैन होइन, तर स्टेजमा चाहिँ नि के भन्छ अटो ट्युन चाहिने गायक चाहिँ नि छन्।
गायकै होइन होला होइन?
अब त्यो चाहिँ नि तपाईँलाई पनि थाहा छ होला, त्यसको कुरा नगरौँ।
अब जस्तो कुन चाहिँ हिरोइनसँग चाहिँ डेट जान चाहिँ रुचाउनुहुन्छ तपाईँ? किन भन्नाले म जान पाए हुन्थ्यो टाइपको क्या छ नि, कोही न कोही त अफकोर्स भइहाल्छ।
म रुचाउँदिनँ, मतलब हिरोइनहरूसँग मेरो केही भन्नु छैन यसमा।
मनपर्ने एक्ट्रेस चाहिँ को हुनुहुन्छ?
एक्ट्रेस मनपर्नेमा साम्राज्ञी होइन।
उहाँसँग डेटिङ जानुहोस् न त अनि।
होइन, म उहाँसँग डेटिङ बसेको छु धेरैचोटि फिल्मको वर्कसपमा है।
अलि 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 अर्कै खालको डेटिङ
होइन, छैन, त्यस्तो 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 छैन, किनभने हाम्रो आफ्नै पर्सनल लाइफ छ मेरो उहाँको होइन। त्यस्तो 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 त सोच्नु पनि त्यो गलत हो।
जस्तो अब मैले यही क्वेसन जस्तो गायिकासँग जोडेर गरेँ, कुन गायिकासँग डेट जान मन छ?
गायिका धेरै गायिकासँग डेट गइसकेँ म होइन, के हाम्रो अब स्टुडियोमा धेरै गायिकासँग डेट भइरहेको हुन्छ।
मैले तपाईँको यो काटेर यो धेरै गायिकासँग डेट गइसक्यो भन्ने मात्रै हालिदिन्छु म।
तर विशेष मेरो चाहिँ नि फेभरेट गायिकामा नम्बर 1 निकिता थापा, त्यसपछि बानिका दिदी होइन, अनि त्यसपछि
नाम अलिक कम सुनिएकोहरूको नाम भन्नुभयो।
कहाँ नाम सुनि निकिता
अलिक कम,
अझै कम सुनिएको सिङ्गरहरू भन्नुभयो।
हजुर, भन्नाले मैले चर्चित र अलिक पुराना भन्दा पनि नयाँ र चाहिँ अलिक कम कम नाम सुनिएकोलाई रोज्नु भयो किनभने?
ए होइन होइन, किनभने चर्चितहरूसँग काम गर्न अलिकति गाह्रो हुँदो रहेछ।
अब अलिकति म तपाईँसँग यो कला क्षेत्रको विषयलाई अलिकति टाढा राखेर, यो गायनको विषयलाई, सङ्गीतको विषयलाई टाढा राखेर राजनीतिको विषयमा कुरा गर्न चाहन्छु। राजनीति कति बुझ्नु भएको छ?
राजनीति अब इन्ट्रेस्टको कुरा भइसक्यो होला सायद सबैकोलाई होइन। अहिले नेपाल जुन कन्डिसनमा छ त्यो हिसाबले अब जस रुचिकै विषय हो।
अब अलिकति यो जेनरल नलेज जस्तो पनि सोध्छु ल तपाईँलाई, रमाइलोको लागि मात्रै, तपाईँलाई थाहा हुन पनि सक्छ नहुन पनि सक्छ, त्यो थाहा नभए पनि मलाई केही फरक पार्दैन, हाम्रो दर्शकले त्यो बुझिहाल्नुहुन्छ कि कला क्षेत्रको मान्छे राजनीतिको गहिराइमा त पुगेको हुँदैन। अफकोर्स देशमा कति प्रदेश छन्, के लाग्छ तपाईँलाई?
देशमा के हो, देशमा मतलब
नेपालमा, अहिले हाम्रो नेपालमा कति प्रदेश छन्?
नेपालमा धेरै प्रदेश छन्, 7वटा छन्, 7वटा।
वाउ। अनि जस्तो सभामुख को हुनुहुन्छ अहिले, स्पिकर?
हाम्रो सुभाष नेमाङ होइन,
उहाँ चाहिँ गइसक्नु भएको छ।
ए भनेपछि हाम्रो ऊ हुनुहुन्छ हाम्रो
तपाईँ सोच्दै गर्नुहोस्, म अर्को क्वेसन सोध्छु। जस्तै
घरती होइन, अन्सरी घरती हो।
अन्सरी घरती, हर्कुलेसजी, तपाईँसँगको यो छोटो बसाइ, यो कुराकानी निकै रमाइलो लाग्यो मलाई, एकदमै रमाइलो हुनुहुँदो रहेछ तपाईँ है, खुसी लाग्यो।
हजुर, thank you.
जाँदा जाँदै तपाईँको कुनै नयाँ गीत सुनाउन।
हुन्छ, म मायाले बोलेको गाउन चाहन्छु। मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, जवानलाई पिरतीको कथा लेख्ने भो, आँखाको गहिराईमा माया, जुन तारा साँचेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो। चाहना यस्तै हो कि माया हो यो मेरो बहाना, तिमी हौ कि भावना हो यो मेरो, यो मनलाई त्यो मनसँग माया गाँस्ने भो, मनभित्र गहिराईमा माया, देव देउता भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो। बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर, यो हावालाई सोधिहेर न, मन भुलाए आकाशैमा तिम्रो रूपलाई कोरेर, यो धरतीलाई सोधिहेर न। मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन देऊ तिम्रो त्यो सुरैमा, झन झन रमाउँछ झन रमाउँछ झन रमाउन देऊ हरेक पलमा, के यो माया हो।
मा उपस्थित भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। यहाँलाई धेरै धेरै स्वागत छ हर्कुलसजी।
Thank you, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
सुरुमा चाहिँ अब तपाईँको एकदमै चलेको गीत सुनाउन, जुन चाहिँ चेरीबाट थियो।
हजुर, सुनाइहाल्ने। मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन देऊ तिम्रो त्यो सुरैमा, झन झन रमाउँछ झन रमाउँछ झन रमाउन देऊ हरेक पलमा, के यो माया हो, के यो माया हो। मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीको मेरो सोमा म हार्दिक स्वागत गर्छु यहाँहरूलाई र ढिला नगरिकन आजको मेरो स्पेसल गेस्टलाई म स्वागत गर्न चाहन्छु। चलचित्रका धेरै गीतहरू गाएर चर्चामा आउनुभएका हर्कुलस बस्नेत आजको मेरो सोमा हुनुहुन्छ र उहाँ कम्पोजर पनि हुनुहुन्छ, एकदमै ट्यालेन्टेड म्युजिसियन भन्न रुचाउँछु उहाँलाई र उहाँ हाम्रो सो।
तिमी बल्यौ यो मनको दियोमा, जानी नजानी यो मन चोरिसक्यौ, नभनी नबोली मेरो सपनामा आइसक्यौ। हो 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 हो, के यो माया हो, के यो अन्तमा तिम्रो तस्बिरलाई हेरेर यो हावालाई सोधी हेर न। तिमी आयौ नयनको मझेरीमा, तिमी छायौ यो मनको अँधेरीमा, तिम्रो खाँचो थियो यो।